साथीहरू, यति बेला मालतीको खेल दिन प्रतिदिन उग्र बन्दै गइरहेको छ। उनको रामसँग दुश्मनी छ, यो कुरा त तपाईहरुलाई पनि पक्कै पनि थाहा छँदैछ। तर उनको यो रामसँगको दुश्मनीले गर्दाखेरि यति बेला पूजा त्यस्तै रामको सबै परिवारले भने एकदमै धेरै दुःख भने पाइरहेका छन्। आखिर अब के के गर्लिन् त मालतीले? त्यस्तै उता यति बेला पूजा र समीर पनि घर पनि गइसकेका छन्। अब समीरले पूजालाई डिभोर्स देला या त नदेला, त्यो सबै विषयमा पनि आज हामी यस भिडियोमा छोटो छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यस च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ र तपाईँहरूलाई बुहारी सिरियल एकदमै धेरै मनपर्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बुहारी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। साथीहरू, यति बेला मालतीले दिन प्रतिदिन नयाँ नयाँ खेल भने खेलिरहेकी छिन् रामको परिवारमाथि। मालतीको मुख्य दुश्मन भनेकै राम हो र रामको घर परिवार तहस नहस बनाउने यति बेला कोसिस भने मालतीले गरिरहेकी छिन्। त्यसको लागि यति बेला आफ्नै भदो अर्थात् समीरलाई प्रयोग गरिरहेकी छिन् रामको घरबार तहस नहस बनाउनको लागि। समीरले जुन 1.5 लाख रुपियाँ पैसा चोरेका थिए त्यसको कारण पनि यति बेला कमला र मुनालाई नै लागिरहेको छ। त्यसले पनि रामको घर परिवारमा भने एकदमै धेरै तहल्का भने मचाएको थियो र अब फेरि समीरलाई मालतीले भने उचालिरहेकी छिन् पूजालाई तैँले जसरी भए पनि डिभोर्स दिनुपर्छ भनेर। हो साथीहरू, अब पूजाको र समीरको भने डिभोर्स हुने कुरा भने चलिरहेको छ यति बेला। यो सबै खेलको मुख्य योजनाकार भनेकै मालती हो। हो साथीहरू, रामको र मालतीको दुश्मनीको कारणले गर्दाखेरि यति बेला रामको परिवार त्यस्तै पूजाले पनि एकदमै धेरै दुःख भने पाइरहेकी छिन्। साथीहरू, जतिसक्दो चाँडो रामले यो सबै खेल मालतीले खेलेको हो भन्ने कुरा चाल पाएर मालतीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, यति बेला कमला र मुनाले चौकीमा त्यो 1.5 लाख रुपियाँ कसले चोरेको हो भनेर निवेदन दिनको लागि निवेदन तयार पारेसँगै यति बेला पूजा र समीर भने घर छोडेर भने हिँडिसकेका छन्। हो साथीहरू, रामको घर छोडेर भने उनीहरू हिँडिसकेका छन्। अब दिदीहरूले हामीले नै रामको 1.5 लाख रुपियाँ पैसा चोरेको हो भन्ने कुरा चाल पाउँछन् भनेर नै यति बेला डरले पूजा र समीर भने हिँडिसकेका छन्। समीर त घर जान भने मानेका थिएनन्, तर पूजाले जबरजस्ती घिसार्दै भने समीरलाई भने यति बेला घर भने लिएर गइसकेकी छिन्। समीरले अर्कै एकजना गजेडी केटीलाई भने मन पराउँदो रहेछ। हो साथीहरू, अब त्यही केटीसँग बिहे गर्छु अनि पूजालाई डिभोर्स दिन्छु भनेर भने यति बेला समीरले भनिरहेका छन्। अब पूजा फेरि समीरको घरमा गएसँगै फेरि ठुलो रणाको भने मचिनेवाला छ र पूजाको र समीरको फेरि पनि एकदमै ठुलो झगडा भने पर्नेवाला छ। केही समय अगाडि पनि पूजालाई त्यो घरबाट समीर र समीरको आमा भएर गल्त्याएर निकालेका थिए। अब फेरि त्यस्तै यातना भने पूजाले पक्कै पनि भोग्नेवाला छिन् र समीरले अब पूजालाई भने डिभोर्स दिने कुरा भने पक्का भइसकेको छ। साथीहरू, समीरले पूजालाई डिभोर्स दिँदा ठिक होला या त नहोला, कृपया तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोला। र समीरले पूजालाई डिभोर्स दिनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा पूजा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।